न धारो उसै रह्यो, न पार्टी उसै रह्यो, न धारो उसै रह्यो, गाउँ बदलिगयो सहर भइगयो कोपो उसै रह्यो।
क्या मिठो,
न धारो न पार्टी उसै रह्यो, न धारो उसै रह्यो, गाउँ बदलिगयो सहर भइगयो कोपो उसै रह्यो। दुनियाँमी प्वाख लागेपछि धैको उसै रह्यो, दुनियाँमी प्वाख लागेपछि धैको उसै रह्यो, चल्लो उड्यो सर्ग चुम्द हाँगो उसै रह्यो, चल्लो उड्यो सर्ग चुम्द हाँगो उसै रह्यो।
क्या मिठो, क्या मिठो।
दुःख दिन्या पछिसम्म बाँच्ने रहेछन् बरु, दुःख दिन्या पछिसम्म बाँच्ने रहेछन् बरु, फुल झड्यो पात सुक्यो काँडो उसै रह्यो, फुल झड्यो पात सुक्यो काँडो उसै रह्यो।
दुःख दिने फुल झऱ्यो पात सुक्यो काँडो उसै रहिगयो।
सबै कुरा सँगै लैजाई जान नै सकिनु, सबै कुरा सँगै लैजाई जान नै सकिनु, सबै कुरा सँगै लैजाई जान नै सकिनु, बाटो हिँड्ने कहाँ पो पुग्यो बाटो उसै रह्यो, बाटो हिँड्ने कहाँ पो पुग्यो बाटो उसै रह्यो।
क्या दामी,
साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ,
साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ।
साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ, साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ। बाज्या मर्या देउरालीको ढुङ्गो उसै रह्यो।
क्या मिठो, फेरि जाओस्, फेरि जाओस्, यो शेर फेरि जाओस्।
साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ, साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ, बाज्या मर्या देउरालीको ढुङ्गो उसै रह्यो। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद समुद्र साथीलाई। अब हाम्रो गजल मेहफिलको हामी अन्तिम चरणमा आइपुगेका छौँ। अहिलेसम्म यहाँ यो हलमा बसेर हाम्रा गजलकारज्यूहरूका गजल
दुखेर बाँचिरहेछन्,
सधैँ मान्छे,
सधैँ मान्छे दुखेर बाँचिरहेछन्, सधैँ मान्छे दुखेर बाँचिरहेछन्, बरु यहाँ पागलहरू हाँसिरहेछन्।
क्या मिठो, क्या मिठो, फेरि जाओस्, मतलब फेरि जाओस्।
सधैँ मान्छे दुखेर बाँचिरहेछन्, सधैँ मान्छे दुखेर बाँचिरहेछन्, बरु यहाँ पागलहरू हाँसिरहेछन्। अब मर्ने तरिका खोज्नु पर्ला बरु, अब मर्ने तरिका खोज्नु पर्ला बरु, अब मर्ने तरिका खोज्नु पर्ला बरु, बाँच्नलाई यादहरू काफी रहेछन्।
अब मर्ने तरिका खोज्नु। क्या बात, क्या मिठो, फेरि जाओस्, शेर फेरि जाओस्।
अब मर्ने तरिका खोज्नु पर्ला बरु, अब मर्ने तरिका खोज्नु पर्ला बरु, बाँच्नलाई यादहरू काफी रहेछन्। हामी पुरानै कथा मेट्न खोजिरह्यौँ जिन्दगीको, हामी पुरानै कथा मेट्न खोजिरह्यौँ जिन्दगीको, हामी पुरानै कथा मेट्न खोजिरह्यौँ जिन्दगीको, कयौँ पन्ना जिन्दगीका खाली रहेछन्, कयौँ पन्ना जिन्दगीका खाली रहेछन्।
हामी पुरानै, क्या बात, क्या मिठो शेर।
हामी भ्रममा छैनौँ भन्नु पनि भ्रम हो, हामी भ्रममा छैनौँ भन्नु पनि भ्रम हो, हामी भ्रममा छैनौँ भन्नु पनि भ्रम हो।
हामी भ्रममा छैनौँ।
मान्छेहरू छायाभन्दा पछाडि रहेछन्, मान्छेहरू छायाभन्दा पछाडि रहेछन्।
क्या मिठो, क्या मिठो।
गर्दन काट्न नसक्नेले खुट्टा काटे,
गर्दन काट्न नसक्नेले खुट्टा काटे।
गर्दन काट्न नसक्नेले खुट्टा काटे, गर्दन काट्न नसक्नेले खुट्टा काटे, खुट्टा काट्न नसक्नेले कुरा काटिरहेछन्। धन्यवाद।
क्या मिठो, यो शेर फेरि जाओस्, शेर फेरि जाओस्।
गर्दन काट्न नसक्नेले खुट्टा काटे, गर्दन काट्न नसक्नेले खुट्टा काटे, खुट्टा काट्न नसक्नेले कुरा काट्नेछन्।
कुरा काटिरहेछन्, खुट्टा काट्न नसक्नेले कुरा काटिरहेछन्।
Thank you.
धेरै धेरै धन्यवाद। डोटेली,
झ्याल ढोका र पर्दा बन्द गरेर, झ्याल ढोका र पर्दा बन्द गरेर, किन आयो तिमी आँखा बन्द गरेर।
क्या बात, क्या बात, क्या मिठो, फेरि जाओस्।
झ्याल ढोका र आँखा बन्द गरेर, झ्याल ढोका र पर्दा बन्द गरेर, किन आयो तिमी आँखा बन्द गरेर।
क्या बात,
तिमी पनि खुसी ऊ पनि खुसी हुन्छ,
तिमी पनि खुसी ऊ पनि खुसी हुन्छ।
तिमी पनि खुसी ऊ पनि खुसी हुन्छ, तिमी पनि खुसी ऊ पनि खुसी हुन्छ। छोड चरा राख पिजडा बन्द गरेर, छोड चरा राख पिजडा बन्द गरेर, तिम्रो कोठाको ढोकाले दुविधामा पार्यो,
क्या बात, क्या मिठो, फेरि जाओस्। तिम्रो कोठाको ढोकाले,
तिम्रो कोठाको ढोकाले दुविधामा पार्यो, तिम्रो कोठाको ढोकाले दुविधामा पार्यो, आधा खुल्ला छोड्यो आधा बन्द गरेर।
क्या मिठो, आधा खुल्ला छोड्यो।
तिम्रो कोठाको ढोकाले दुविधामा पार्यो, आधा खुल्ला छोड्यो आधा बन्द गरेर, किनाराले नदी बाँध्यो वर्षौंसम्म, किनाराले नदी बाँध्यो वर्षौंसम्म, अब राखोस् नदीले किनारा बन्द गरेर, अब राखोस् नदीले किनारा बन्द गरेर।
क्या बात, क्या बात।
ओत लाग्न देऊ भन्ने अधिकार त छैन,
ओत लाग्न देऊ भन्ने,
ओत लाग्न देऊ भन्ने अधिकार त छैन, ओत लाग्न देऊ भन्ने अधिकार त छैन, आऊ सँगै भिजौँ छाता बन्द गरेर।
क्या दामी। फेरि जाओस्, फेरि जाओस्, यो शेर फेरि जाओस्।
ओत लाग्न देऊ भन्ने, ओत लाग्न देऊ भन्ने अधिकार त छैन, आऊ सँगै भिजौँ छाता बन्द गरेर। म अर्को गजल सुरु गरेँ। यो चिट बनाउन सहयोग चाहिँ सिद्ध समर्पणले गर्नुभयो। रुने पालोमा हामी अलग अलग भएछौँ, रुने पालोमा हामी क्या खुसी थियौँ यार अङ्गालोमा हामी।
अलग अलग। हो, क्या खुसी थियौँ यार अङ्गालोमा हामी।
मैले अलग अलग भएछौँ रुने पालोमा हामी, क्या खुसी थियौँ यार अङ्गालोमा हामी।
एकपटक फेरि जाओस्।
मैले मतला सुनाएँ, थोरै भाषण गरिहालौँ। मैले व्यक्तिगत कुरा गरिहालेँ थोरै। पछिल्लो समय चाहिँ प्रोग्रामहरूमा सकेसम्म चाहिँ कम जाने अथवा चाहिँ एकदमै सिलेक्टिभ मात्रै हो। तर अमर दाईले भनिरहँदाखेरि चाहिँ मलाई दुईवटा कुराले एकदम धेरै हिट गर्यो। दुनियाँ डुलिराख्ने, दुनियाँको प्रोग्राममा पुगिराख्ने आफ्नो ठाउँ पहिलो कुरो, र अर्कोतिरबाट चाहिँ मैले अमर दाईको साहित्यप्रतिको लगाव, गीता दिदीहरूको साहित्यप्रतिको लगाव, अनि हामीहरू धनगढीतिर चाहिँ एउटा पलेटी भनेर चाहिँ महिनामा अथवा सकेसम्म 15 दिनमा होइन भने पनि महिनाको कुनै एउटा शनिबार चाहिँ बसेर त्यहाँको सर्कलहरू बसेर नाम नै पलेटी दिनुभएको छ। यो नामाकरण चाहिँ।